को शुभ उपलक्ष्यमा सर्वप्रथम हाम्रो स्वतन्त्रता सेनानीलाई नमन गर्दै, हाम्रो वीर वीराङ्गनालाई नमन गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै विभिन्न ठाउँबाट आउनुभएका सबै गण्यमान्य व्यक्तित्वगण, भूतपूर्व सैनिक सङ्गठनका सम्पूर्ण आर्मी भेटरन्स, साथै हाम्रा साङमा टार्जम चिया बगानका श्रमिक वर्ग, व्यवस्थापक वर्ग, साथै यस कार्यक्रममा आफ्नो सहभागिता जनाउनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी र मसिने मसिने नानीहरूलाई आजको यस 80th स्वतन्त्रता दिवसको हार्दिक शुभकामना एवं शुभेच्छा। स्वतन्त्रता दिवस 1947 देखि मनाउँदै मनाउँदै आउँदा आउँदा 2026 सम्म आइपुग्दा 80 साल भइसक्यो र यो स्वतन्त्रता दिवसको उपलक्ष्यमा हामीलाई अतीत सँगै सँगै हाम्रो वर्तमान अनि भविष्यलाई पनि याद राख्दै हाम्रो व्यक्तित्वलाई अगाडि बढाउँदै जानुपर्नेछ। हामी तिरङ्गा झन्डा फहराउँछु। यो तिरङ्गा झन्डाको दर्शन चाहिँ के हो भनेर म एउटा सानो विवरण गर्नु चाहन्छु। यो हाम्रो तिरङ्गा तीनटा रङले बनेको, त्यसको बिचमा एउटा चक्र भएको, जसमा 24वटा स्पोक्सहरू छ। यो चाहिँ हाम्रो जीवनको दर्शन हो। यदि हामी यसलाई दार्शनिक नजरबाट हेऱ्यो भने, हामी स्कुलमा मसिनो हुँदा एउटा हिन्दीमा गाना थियो, यो तिरङ्गा झन्डामाथि। गानाको बोल थियो, केसरिया बल भरने वाला सदा है सच्चाई, और हरी रंग है हरी हमारी धरती की अंगड़ाई। कहता है ये चक्र हमारा कदम कभी न रुकेगा। यो गीतलाई साँच्चै मैले निहाल्दा हेरेको, यो हाम्रो व्यक्तित्व नै हो, हाम्रो विचारधारा नै हो। केसरिया रंग जो छ झन्डाको, त्यो हाम्रो शक्ति, आत्मविश्वासको प्रतीक हो। जो बीचको जो सेतो रंग छ, त्यो हाम्रो सादगी, हाम्रो समर्पण, हाम्रो शुद्ध विचारधाराको प्रतीक हो। साथै जो हरियो रंग छ, यो हरियो रंग धरतीकी अंगड़ाई भनेको छ, धरतीसित जोडिएको आफ्नो आधारभूत, मूलभूत स्थान र बसोबास गर्ने जग्गासित जोडिएको छ। साथै हाम्रो मनोरम, सुन्दर, अति सुन्दर भन्दा पनि अति सुन्दर हाम्रो साङमा टार्जम चिया बगान, जसले 5 पुस्ता भनौँ, 6 पुस्ता भनौँदेखि लिएर इतिहास गाँसिएको छ। र यो बीचको जो हाम्रो जो चक्र छ, यो चक्र हो 24 वटा स्पोक्स भनेको 24 आवर्स, 24 घन्टा हामीले निरन्तर प्रयास गर्दै जानुपर्छ। यो प्रयास नानीहरूको चाहे पढाइको लागि होस्, हाम्रो युवाहरूको नोकरीमा आफ्नो समर्पण दिनुको लागि होस् र हाम्रो आफ्नो प्रोफेसनल लाइफमा हामीले काम र हाम्रो ड्युटी निभाउँदै गरेको होस्। हाम्रो स्वतन्त्रता सेनानीलाई याद स्मरण गर्दै हाम्रो पहाड दार्जिलिङका दलबहादुर गिरीज्यू, मेजर मल्ल, साथै हाम्रो क्याप्टेन ठकुरीज्यू हुनुहुन्थ्यो। यो अन्य कति हाम्रो वीर वीराङ्गनाहरू यहाँ हुनुहुन्थ्यो यही धरतीबाट, जसले यो स्वतन्त्रता सेनानीमा आफ्नो सहभागिता जनाउनु भएको थियो। तर म एउटा कुरा क्याप्टेन रामसिंह ठकुरीको बारेमा के भन्नु चाहन्छु भने, सायद तपाईँलाई थाहा छ होला, उहाँ साह्रै कम्ती उमेरमा फौज जोइन गर्नुभएको थियो। बादमा उनी 1942मा, if I am not wrong, 1942मा उहाँ चाहिँ सुभाष चन्द्र बोससित INS join गर्नुभएको थियो। साथै साथ उहाँ चाहिँ एउटा सङ्गीतज्ञ पनि हुनुहुन्थ्यो, म्युजिक कम्पोजर पनि हुनुहुन्थ्यो। सायद तपाईँलाई थाहा भएको कुरा होला, एउटा हाम्रो राष्ट्रिय एउटा गान छ, गीत छ, कदम कदम बढाए जा, हंसी के खुशी के गीत गाए जा, ये जिंदगी है कौम की तुम कौम पर लुटाए जा। यो गानाको संगीत हाम्रो वीर रामसिंह ठकुरीज्यूले दिनुभएको थियो। साह्रै स्वर्णिम इतिहास छ यो धरतीको, जसलाई मेरो आन्तरिक हृदयबाट नमन छ। साथै हाम्रो श्रमिक स्टाफ सम्पूर्ण हाम्रो प्यारा प्यारा चङमा टुरिज्ममा बसोबास गर्ने दाजुभाइले आज हामीलाई एउटा सानो सम्वर्धनाले मलाई विभूषित गर्नुभयो। त्यसको लागि म आफ्नो आन्तरिक हृदयबाट सबैलाई धेरै धेरै धन्यवाद एवं शुभेच्छा जनाउँदैछु। र यो स्वतन्त्रता दिवस एउटा प्रणको दिवस हो, एउटा प्रणको दिन हो। हामीले आज यस मञ्चबाट कतिवटा प्रण लिनुपर्ने छ। त्यो प्रण के हो भने आफ्नो सुधार, परिवारको सुधार, समाजको सुधार, राज्यको सुधार र देशको सुधार। एउटा सानो उखान छ, आफू भलो तो जग भलो, अपनी सुधार संसार की सबसे बडी सेवा है भन्ने पनि भनिन्छ। हामीले एउटा प्रण लिउँ, एउटा सौम्य, सुशील, सभ्य समाजको निर्माण गरौँ। सबै मिलेर हाम्रो आउने शाखा सन्तान नानीहरूको भविष्यको निम्ति राम्रो बाटो बनाइदिउँ, राम्रो मार्गदर्शन गरिदिउँ, जसले हाम्रो आउने शाखा सन्तान राम्रो प्रगतिको मार्गमा अगाडि बढ्दै जाओस् र पर्यावरणलाई सुरक्षित राख्नु, समाजलाई सौम्य, सुशील र बलियो राख्नु, आपसमा मिलेर एकजुट भएर अगाडि बढौँ। यो सबै समर्पण र आत्मविश्वासलाई म आफू आत्मसात गर्दै म आफ्नो स्वतन्त्रता दिवसको सानो वक्तव्य यहीँ शेष गर्छु। भारत माता की। Thank you.